तपाईँलाई टाइम दिन्छु र फिडब्याक पनि हेर्ने। ओके, अब हेर्नुहोस् त, तपाईँलाई कान्छो हिमाली जिल्ला कुन हो भनेको छ। यो हिमाली जिल्लाको सन्दर्भमा चाहिँ हेर्नुहोस् है, हिमाली जिल्लाको सन्दर्भमा अहिले जम्मा हिमाली जिल्ला कतिवटा छन् त? 21वटा हिमाली जिल्ला छन् है, 21वटा हिमाली जिल्ला छन्। पहिला चाहिँ हिमाली जिल्लाको सङ्ख्या कति थियो? पहिला चाहिँ 16वटा थियो। राम्रोसँग बुझ्नुहोस् ल, पहिला चाहिँ 16वटा थियो र 74-75मा चाहिँ यो 5वटा जिल्लाहरू चाहिँ के भए भने पहाडबाट हिमालमा स्तर उन्नति भए। राम्रोसँग बुझ्नुहोस्, पहाडबाट हिमालमा स्तर उन्नति भए, पहाडबाट हिमालमा चाहिँ स्तर उन्नति है, स्तर उन्नति भए कतिवटा जिल्ला? 5वटा जिल्ला। र यसरी अहिले चाहिँ हिमाली जिल्लाहरू भनेको 21वटा छन्। जुन स्तर उन्नति भएका जुन 5वटा जिल्ला छन् र यो 5वटा जिल्ला मध्ये तपाईँलाई राधा गोपी भन्छ। राधा गोपी भनेको के हो त? राधा गोपी, यो राधा गोपी भनेको चाहिँ राबाट रामेछाप है, राबाट रामेछाप, यसै गरेर धाबाट धादिङ, अनि यसै गरेर गोबाट गोर्खा, अनि पुबाट पूर्वी रुकुम है, राधा गोपी पूर्वी रुकुम। यो जुन 4वटा जिल्लाहरू छन्, पहिला रुकुम साबिकको रुकुम पनि पहाडी जिल्ला थियो, रुकुम पूर्व पश्चिम टुक्रियो र यसै गरेर चाहिँ गोर्खा पनि पहिला पहाडी जिल्ला थियो, पछि हिमाली जिल्ला भयो र धादिङ पनि र रामेछाप पनि। र यो रामेछाप, धादिङ, गोर्खा र पूर्वी रुकुम जुन 4वटा जिल्ला छन् यो भनेको 74 भदौ 25 गते है, 2074 साल भदौ 25 गते चाहिँ के भए त पहाडी जिल्लाबाट हिमाली जिल्लामा स्तर उन्नति भए। अब यतिले मात्रै पुग्यो त? पुगेन। अब यो चाहिँ 16वटा जिल्लाबाट 4वटा जिल्ला भए 20वटा पुग्यो। र यसै गरेर अन्तिममा चाहिँ म्या, राधा गोपी म्या भन्छ, म्याग्दी पनि 2075 फागुन 19 गते, 2075 साल यसै गरेर फागुन 19 गते पनि के भयो त म्याग्दी चाहिँ पहाडबाट हिमालमा स्तर उन्नति भयो। यसरी हेर्ने हो भने चाहिँ यो जुन हिमाल पहाडबाट हिमालमा स्तर उन्नति भएका 5वटा जिल्लामध्ये सबैभन्दा अन्तिममा स्तर उन्नति भएको कुन रहेछ? म्याग्दी, 2075 साल फागुन 19 गते। र यही म्याग्दी भनेको नेपालको कान्छो हिमाली जिल्ला हो। कान्छोको मिनिङ के त? कान्छो छोरो भनेको को? अन्तिममा जन्मिएको छोरो कान्छो छोरो। ओ कान्छो भन्ने बित्तिकै, कान्छो हिमाली भन्ने बित्तिकै हिमाली जिल्लाहरूमध्ये अन्तिममा भएको अथवा अन्तिममा स्तर उन्नति भएको it means है। र यसको सही विकल्प भनेको Myagdi is the correct answer. हेर्नुहोस् त, तपाईँहरूका लागि हामीले यति धेरै चाहिँ मिहिनेत गरिरहेका छौँ। अब फेसबुक ब्यान भए पनि तपाईँहरूका चाहिँ वैकल्पिक रूपमा टिकटकबाट पनि हामी लाइभमा छौँ र टिकटकबाट पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। अब केही समयका लागि जबसम्म चाहिँ फेसबुक चाहिँ ब्यान खुल्दैन तबसम्म हामी टिकटकबाट आउँछौँ। र यसै गरेर चाहिँ युट्युब के आज चाहिँ चलेको छ धेरै जसो ठाउँहरूमा र युट्युब पनि ब्यान गर्न सक्छ र युट्युबबाट जोडिनुभएका साथीहरू युट्युब पनि ब्यान भयो भने चाहिँ हामी युट्युबमा पनि लाइभ गर्न असमर्थ हुन्छौँ। त्यो कारणले गर्दा सबैजना साथीहरूले चाहिँ मेरो टिकटक चाहिँ आशमण उपाध्याय छ, यसमा जोडिएर साथीहरू जोडिँदै गर्ने र यही समय जुन बेलुका 9:15 बजेको हाम्रो रेगुलर टाइम छ यसमा नै तपाईँहरूको फिडब्याक हुन्छ है। सबैजना साथीहरू चाहिँ जोडिने, यो कुरा चाहिँ बुझ्ने र अरू साथीलाई पनि पुर्याउनुहोस् है साथीहरू। तपाईँहरूका लागि यति मिहिनेत गरेका छौँ, हेर्नुहोस् त। अब त्यो कुरा चाहिँ त्यसरी बुझ्न पर्यो। ल, आवाज आएन भन्नुभएको छ, नआएको हो र? यहाँ त ठिक छ त। युट्युबमा आवाज नआएको हो साथीहरू च्याट गर्नुहोस् त युट्युबको साथीहरूले, यहाँ त ठिकै देखाइरहेछ। साथीहरूले यहाँ त ठिकै देखाइरहेछ, आएको छ। यो चाहिँ ठिक छैन भने साथीहरू को हो यो? मैले ब्यान गरिदिन्छु है तपाईँहरूलाई चाहिँ, चाहिने इन्फर्मेसन दिनु न। ल ओके, दोस्रो नम्बर प्रश्नतिर लागौँ। ल आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प भनेको म्याग्दी हो र यसै गरेर म्याग्दी भनेर सही विकल्प दिनुहुने सुमनजी, विष्टजी, अर्जुनजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ है। र 123 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल। ल ओके साथीहरू, र हामी आजको लागि दोस्रो नम्बर प्रश्नतिर लागौँ र दोस्रो नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ। हेर्नुहोस् त, तपाईँलाई प्रश्नले के भन्यो? चक्राकार नदीको उपनामले है, चक्राकार नदीको उपनामले नेपालको कुन नदीलाई चिनिन्छ? Option number 1 Sanubheri, option number 2 Trishuli, option number 3 Kaligandaki, option number 4 Karmanasa. ल भन्नुहोस्, चक्राकार नदीको उपनामले चाहिँ कुन नदीलाई चिनिन्छ भनेको छ है। र यसै गरेर चाहिँ विकल्पमा तपाईँहरूलाई चाहिँ के के भनेको छ हेर्नुहोस् त, कर्मनासा अनि यसै गरेर चाहिँ त्रिशुली, सानोबेरी, कालीगण्डकी। तपाईँले जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ, टिकटकबाट सुनिरहनुभएका साथीहरू पनि अथवा चाहिँ यो युट्युबबाट सुनिरहनुभएका साथीहरू पनि तपाईँहरूले चाहिँ जे जे तपाईँलाई त्यहाँ स्क्रिनमा देखाएको छ त्यसकै आधारमा कमेन्ट गर्नुहोस् है। रिजल्टका लागि चाहिँ युट्युबबाट नै जोइन गर्नुहोस्, यो चाहिँ टिकटकको चाहिँ काउन्ट हुँदैन, टिकटकमा तपाईँहरू फिडब्याक मात्रै हेर्ने हो। ल अगाडि बढौँ है त। ल हेर्नुहोस्, चक्राकार नदीको उपनामले चाहिँ नेपालको कुन नदीलाई चिनिन्छ भनेर तपाईँलाई विकल्प दिएको छ। अब एकैछिन यता फिडब्याकतिर ध्यान दिनु पर्यो। कर्मनासा, त्रिशुली, सानुभेरी र कालीगण्डकी चक्राकार नदीको उपनामले।
नेपालको भूगोलको नदीहरूका उपनामहरूमध्ये चक्राकार नदीको उपनामले चिनिने नदी भनेको चाहिँ कुन हो त? कालीगण्डकी नदी। र यो कालीगण्डकी नदी भनेको चाहिँ शालिग्राम पाइने नेपालको एकमात्र नदी र चाहिँ गण्डकी नदीका सातवटा सहायक नदीमध्ये सबैभन्दा ठुलो नदी पनि कालीगण्डकी नदी हो र यसलाई नै हामी के भन्छौँ? चक्राकार नदी भन्छौँ। र तपाईँहरूलाई चाहिँ शालिग्राम पाइने नेपालको एकमात्र नदी है, शालिग्राम पाइने नेपालको एकमात्र नदी, शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो भनेर सोध्यो भने नेपालको एकमात्र नदी भनेको चाहिँ कालीगण्डकी हो, शालिग्राम पाइने नेपालको एकमात्र नदी। र तपाईँलाई दिएका चारवटा विकल्प कर्मनाशा, सानोभेरी, यसै गरेर त्रिशुली, शालिग्राम पाइने नेपालको एकमात्र नदी कालीगण्डकी र हामी यही नदीलाई चक्राकार नदीको उपनामले चिन्छौँ र यो गण्डकी नदीका सातवटा सहायक नदीमध्ये सबैभन्दा ठुलो नदी पनि हो। र अर्को कर्मनाशा, त्रिशुली र सानोभेरी भनेको छ। कर्मनाशा भनेको के हो त? उत्तरतिर बग्ने नदी, त्यही कारणले गर्दा हामी कर्मनाशालाई उत्तर वाहिनी नदी भन्छौँ। नेपालका नदीहरूमध्ये उत्तरतिर बग्ने नदी भएको कारणले गर्दा उत्तर वाहिनी नदीको उपनामले चिनिने नदी भनेको कर्मनाशा हो। र अर्को तपाईँलाई त्रिशुली र सानोभेरी दिएको छ। त्रिशुली र सानोभेरी अन्तर्गत उत्तर गया र उत्तर गङ्गा भन्छ। यो चाहिँ कर्णाली नदीको सहायक नदी मध्येको एक सानोभेरी है, अथवा सबभन्दा पूर्वको सहायक नदी हो कर्णाली नदीको सानोभेरी। र यो सानोभेरीलाई चाहिँ के भन्छ? उत्तर गङ्गा भन्छ र त्रिशुलीलाई चाहिँ उत्तर गया भन्छ। यसमा झुक्किनु भएन है। उत्तर गया भनेर कुन नदीलाई चिनिन्छ? त्रिशुलीलाई चिनिन्छ। उत्तर वाहिनी भनेर कर्मनाशालाई चिनिन्छ र उत्तर गङ्गा भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने उत्तर गङ्गा भनेर चाहिँ हामी सानोभेरीलाई चिन्छौँ। क्लियर छ साथीहरू? यसरी चाहिँ बुझ्न पर्यो। र चक्राकार नदीको उपनामले कुन नदीलाई चिनिन्छ? नेपालको शालिग्राम पाइने एकमात्र नदी कालीगण्डकी नदीलाई हामी चक्राकार नदीको उपनामले समेत चिन्छौँ र यसको सही विकल्प भनेको Kaligandaki is the correct answer. ल, कालीगण्डकी भनेर सही विकल्प दिनुहुने विशेष गरेर चाहिँ संजोगजी लगायत 180 प्लस साथीहरूलाई चाहिँ बधाई छ है। ओके, टिकटक नचलाउने साथीहरूले चाहिँ अब यदि बिहान गऱ्यो भने त अब यदि पढ्न मन छ भने त डाउनलोड गर्न पर्यो नि त, हैन? ओके, तेस्रो नम्बर प्रश्न, नेपालका दुई अग्ला हिमाल बीचको उचाइमा फरक कति रहेको छ भन्छ। अप्सन नम्बर 1 266.86 मिटर, अप्सन नम्बर 2 264.86 मिटर, यसै गरेर अप्सन नम्बर 3 262.86 मिटर र यसै गरेर अप्सन नम्बर 4 260.86 मिटर गरेर चारवटा विकल्प दिएको छ। ल कमेन्ट गर्नुहोस् त, प्रश्नले के भन्यो? नेपालका दुई अग्ला हिमाल बीचको उचाइको फरक कति रहेको छ भन्छ है। 266.86, यसै गरेर 264.86, 262.86 र 260.86 मिटर। र हेर्नुहोस् त, तपाईँहरूका लागि भाइबरमा हालिदिनु सर फिडब्याक भन्नुभएको छ। भाइबरमा चाहिँ हाम्रो सर यति दयालु हुनुहुन्छ, टिकटक र युट्युब पनि ब्यान भयो भने ओके ल ठिक छ। टिकटक ब्यान हुँदैन किनकि टिकटक दर्ता भइसकेको छ। ल ओके, र यसको सही विकल्प भनेको 262.86 मिटर हो। अब यहाँ त धेरैजना साथीहरूले यो चाहिँ टिकटकको साथीले कमेन्ट गर्नुभएको छ। तपाईँहरूको चाहिँ हामीले वैकल्पिक यो फेसबुक चाहिँ बिहान नखोल्दासम्म, सरकारले चाहिँ नहटाउँदासम्म चाहिँ हामीले वैकल्पिकमा टिकटक पनि राखेका छौँ। र तपाईँहरूलाई चाहिँ अब यो आज चाहिँ युट्युब चलि नै रहेको रहेछ र युट्युबका साथीहरू यदि चाहिँ भोलि युट्युब चल्न सकेन भोलिका दिनहरूमा भने युट्युबबाट चाहिँ लाइभ आउँदैन। तपाईँहरू सबैजना साथीहरू यही आशमण उपाध्याय टिकटकबाट जोडिनु होला 9:15 बजेको क्लास, र हामी चाहिँ जुन नखुल्दासम्म चाहिँ टिकटकबाट जान्छौँ। र यदि फेसबुक बन्द भए पनि यदि युट्युब चलिरह्यो भने युट्युबबाट भइ नै रहेछ है। ल, नेपालका दुई अग्ला हिमाल बिचको चाहिँ उचाइको फरक कति छ भन्छ। कहिलेकाहीँ यसरी क्वेसनले मोडिफाई गरिदिन्छ। अब तपाईँहरूले यसका लागि चाहिँ फरक भनेको के त? फरक भनेको डिफ्रेन्ट है। फरक भनेको चाहिँ सबैभन्दा अग्लो चाहिँ शिखर भनेको सगरमाथा सर्वोच्च शिखर र त्यसपछिको कञ्चनजङ्घा हो, यिनीहरूको चाहिँ डिफ्रेन्ट कति छ भनेर भन्न खोज्या हो। तपाईँलाई के थाहा छ? 8848.86 मिटर यो भनेको चाहिँ कसको उचाइ हो त? यो भनेको सगरमाथाको उचाइ हो, सर्वोच्च शिखर सगरमाथाको उचाइ हो, सबैलाई थाहा छ। अनि यसै गरेर चाहिँ सगरमाथाको उचाइ, अनि यसै गरेर 8586 मिटर, हेर्नुहोस् त यो 8586 मिटर भनेको चाहिँ कसको चाहिँ उचाइ हो त? यो भनेको चाहिँ कञ्चनजङ्घा। कञ्चनजङ्घा के हो? दोस्रो अग्लो शिखर नेपालको चाहिँ, नेपालको कुरा गरेको छैन, नेपालको दोस्रो कञ्चनजङ्घाको चाहिँ उचाइ कति छ? 8586, 8586 मिटर छ। हो, तपाईँहरूलाई क्वेसनले के सोध्न खोजेको छ भने दुई अग्ला हिमाल हामीले फाइन्ड आउट गऱ्यौँ, एउटा सगरमाथा एउटा कञ्चनजङ्घा, र यिनीहरू बिचको चाहिँ डिफ्रेन्ट कति छ त, फरक कति छ भनेर सोधेको छ। कहिलेकाहीँ यसरी क्वेसनले मोडिफाई गरिदिन्छ र 8848.86 माइनस 8586 गर्ने हो। यसको सही विकल्प भनेको 262.86 मिटर है। यसरी चाहिँ ध्यान दिनु पर्यो। कहिलेकाहीँ चाहिँ यसरी क्वेसनले मोडिफाई गरेर सोधिन्छ। 262.86 metre is a correct answer. नेपालका दुई अग्ला हिमालहरू बिचको फरक चाहिँ 262.86 मिटर रहेको छ भन्ने कुरा बुझ्न पर्यो है त। र तेस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ। र यसै गरेर चाहिँ धनाजी, दीक्षाजी, पुष्पाजी लगायत विष्णुजी लगायत 133 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। कङ्ग्रेचुलेसन टु अल। सबैजना साथीहरूलाई चाहिँ मैले के गरेँ त, बधाई व्यक्त गर्न चाहेँ।
ओके, चौथो नम्बर प्रश्न, सबैभन्दा कम वडा भएको महानगरपालिका पहिचान गरी कतिवटा वडा रहेका छन् पत्ता लगाउनुहोस् है। टिकटकबाट सुनिरहनुभएका साथीलाई कस्तो लाग्दैछ त? के छ अनुभव, कस्तो हुँदैछ टिकटकको? रमाइलो हुँदैछ नि? ल, सबैभन्दा कम वडा भएको महानगरपालिका पहिचान गरी कतिवटा वडा रहेका छन् पत्ता लगाउनुहोस् भनेको छ। यसै गरेर विकल्पमा तपाईँहरूलाई चाहिँ 22वटा, यसै गरेर चाहिँ 21वटा, यसै गरेर 20वटा र यसै गरेर 19वटा। ल भन्नुहोस्। ए सरी, मैले यहाँ क्वेसन देखाउन भुलेछु, सरी है त। र सबैभन्दा कम वडा भएको महानगरपालिका पहिचान गरी कतिवटा वडा रहेका छन् पत्ता लगाउनुहोस् भनेको छ। ल अब प्रश्न हेरौँ है। तपाईँहरूलाई चाहिँ प्रश्नले के भनेको छ भने क्वेसनले मोडिफाई गरेको छ यो पनि। सबैभन्दा अब यता फिडब्याकतिर लागौँ है। सबैभन्दा कम वडा भएको महानगरपालिका पहिचान गरी भनेको छ। आफ्नो साथीहरूलाई सेयर गरौँ है साथीहरू, आफ्नो साथीलाई सेयर गरौँ। यो चाहिँ फेसबुक ब्यान भइसकेपछि अलिकति प्रभाव त परिहाल्छ र तैपनि अरू साथीहरूलाई पुर्याउँ, नजिकका साथीहरू जुन जुन तयारी गरिरहनु भएको छ। अब हेर्नुहोस्, सबैभन्दा कम वडा भएको महानगरपालिका पहिचान गरी भनेको छ। हामीले कम वडा भएको महानगरपालिका हेर्नु पर्यो र जसमा चाहिँ कतिवटा वडा रहेका छन् भनेको छ। अब नेपालमा रहेका छवटा महानगरपालिका मध्ये, छवटा महानगरपालिका मध्ये हेर्नुहोस् त, छवटा महानगरपालिका मध्ये धेरै वडा भएको महानगरपालिका कुन हो भनेर सोध्ने पोखरा है। छवटा मध्ये सबैभन्दा धेरै चाहिँ के भएको वडा भएको महानगरपालिका पोखरा महानगरपालिका हो। र पोखरा महानगरपालिकामा कतिवटा वडा छन् त? 33वटा वडा रहेका छन् है, 33वटा वडा रहेका छन्। र छवटा महानगरपालिका मध्ये थोरै वडा भएको अथवा वडा सङ्ख्या थोरै भएको महानगरपालिका कुन हो भनेर सोध्यो भने चाहिँ विराटनगर हो। र विराटनगरमा चाहिँ कतिवटा वडा रहेका छन् त? 19वटा वडा रहेका छन् है त। यो छवटा महानगरपालिका मध्ये सबैभन्दा धेरै चाहिँ वडा भएको भनेर सोध्यो भने पोखरा 33वटा र सबैभन्दा थोरै चाहिँ विराटनगरमा 19वटा। र यसको सही विकल्प भनेको 19वटा हो र 19वटा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। र साथीहरूलाई जानकारीका लागि तपाईँहरूको चाहिँ यति मजाले बुक मेहनत गरेर बजारमा पठाउँदैछौँ। तपाईँहरूको अब केही दिनभित्रै बुक बजारमा आउँछ। अन्तिम चरणमा छौँ, 99% काम सकिसकेको छ, 1% काम बाँकी छ। तपाईँहरूको अन्तिम चरण, यति समय प्रतीक्षा गर्नुभएको छ। बुक ढिला आउँछ तर एकदमै कडा आउँछ। मैले यो तपाईँहरूको 1-2 महिनाको मेहनत होइन, 5-5 वर्षदेखिको मेहनत यो बुकमा चाहिँ तपाईँहरूलाई चाहिँ समर्पित गर्दैछु। एकपल्ट हेर्नुहोला, अवश्य पनि तपाईँले मन पराउनु हुनेछ भन्ने साथीहरूलाई मैले आशा लिएको छु। अफिसर लेभलसम्मलाई नै उपयोगी हुने गरी तपाईँहरूको जीके एमसिक्यू विथ मास्टर एकदम बवाल तरिकाले आउँदैछ। नेपालमै पहिलो पटक यो फर्मेटमा बुक आउँछ। अरू कुरा बुक आइसकेपछि हामी जानकारी दिने नै छौँ। अहिले यो कुरा बुझ्नुहोस्, प्रतीक्षा गर्नुहोला, छिट्टै तपाईँहरूले हात हातमा पाउनुहुनेछ है त। अरू कुराहरू यसको बारेमा डिटेल बुक आइसकेपछि म दिनै हाल्छु है। ल प्रतीक्षा गर्नुहोला, छिट्टै तपाईँहरूले पाउँदै हुनुहुन्छ। ल र यसै गरेर आजको लागि चाहिँ चौथो नम्बर प्रश्नको सही विकल्प भनेको 21वटा रहेछ। ल पाँचौँ नम्बर प्रश्नतिर लागौँ है त। ल हेर्नुहोस्, र चौथो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीलाई कुशलमा बधाई छ। र विशेष गरेर धनाजी, यसै गरेर विष्णुजी, कृष्णजी, सञ्जोगजी, अर्जुनजी लगायत सम्पूर्ण साथीहरूलाई कुशलमा बधाई छ। याबिनी लाइभ आउनु भन्नुभएको छ, बन्द भइसकेको छ, कसरी आउनु? ल अर्को पाँचौँ नम्बर प्रश्न, महाकाली नदीको लम्बाइ कति रहेको छ भन्छ। Option number 1 243 kilometre, option number 2 234 kilometre, option number 3 233 kilometre, option number 4 223 kilometre है। ल हेर्नुहोस् त, प्रश्नले के भन्यो, महाकाली नदीको लम्बाइ कति रहेको छ भन्छ। 243, 234, 233 र यसै गरेर चाहिँ 223 गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ है। महाकाली नदीको लम्बाइ कति रहेको छ भन्छ। 243, 234, 233 र 223 किलोमिटर। अब महाकाली नदी किन पनि महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। महाकाली नदी भनेको जुन नेपालको पहिलो स्तरका नदी छन् र त्यो पहिलो स्तरका नदी मध्येको एउटा नदी भनेको महाकाली नदी पनि हो है। र महाकाली नदीको चाहिँ लम्बाइ कति छ भनेर तपाईँलाई त सोधेको थियो। अब एकैछिन फिडब्याकतिर ध्यान दिनुहोस्। र नेपालको पहिलो स्तरका नदी भनेको सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णाली, यो जुन प्रमुख तीनवटा नदी, लामो नदी कर्णाली, गहिरो नदी गण्डकी र यसै गरी ठुलो नदी कोशिका, सात सातवटा सहायक नदीहरू र यसै गरी महाकाली नदी पनि नेपालको पहिलो स्तरको नदी हो। र अब महाकाली नदीको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ अपी हिमालबाट पग्लेर बनेको नदी है। महाकाली नदीको चाहिँ उद्गम स्थल कहाँ हो त भनेर सोध्यो भने उद्गम स्थल धेरै पटक इक्जाममा सोधेको छ। महाकाली नदीको उद्गम स्थल भनेको अपी हिमाल है। अपी हिमालबाट उद्गम स्थल हुने यो जुन महाकाली नदीले नेपालको चाहिँ पश्चिमी सिमानाको काम पनि गरेको छ। र महाकाली नदीको लम्बाइ कति रहेको छ भनेर सोधेको छ। यसको सही विकल्प 223 kilometre is the correct answer.
र यो महाकाली नदी भनेको नेपालको पहिलो स्तरका नदी मध्येको एउटा भएको कारणले गर्दाखेरि यो महत्त्व छ, महत्त्वपूर्ण छ, सोध्न सक्छ। र महाकाली नदीले चाहिँ के गर्छ? नेपालको पश्चिमी सिमानाको काम गर्छ र भारतमा पुगिसकेपछि शारदा नामले चिनिन्छ है। भारतमा चाहिँ हामी महाकाली नदीलाई के भन्छौँ त? भारतमा चाहिँ हामी यसलाई चाहिँ शारदा उपनामले चिन्छौँ र यो भनेको चाहिँ नेपालको पहिलो स्तरको नदी मध्येको एउटा हो। र 223 kilometre is the correct answer. 223 kilometre भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है। ल यसै गरेर चाहिँ पाँचौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एक मुष्टमा बधाई छ। 223 kilometre is the correct answer. अर्को प्रश्नतिर लागौँ। भाइटिकाको दिन मात्र खुल्ने नेपालको मन्दिर कुन तालको बीचमा रहेको छ? Option number 1 Rupatal, option number 2 Rani Pokhari, option number 3 Phewatal, option number 4 Nagdah. तर प्रश्न राम्रोसँग पढ्न पर्यो है। प्रश्नले के भनेको छ भने भाइटिकाको दिन मात्र खुल्ने नेपालको मन्दिर कुन तालको बीचमा रहेको छ है? Option number 1 Rupatal, option number 2 Rani Pokhari, option number 3 Phewatal, option number 4 Nagdah गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। क्वेसन यहाँ बिर्सिन्छ कि यो टिकटकका साथीहरूलाई चाहिँ। ल भाइटिकाको दिन मात्र खुल्ने, भाइटिकाको दिन मात्र खुल्ने नेपालको मन्दिर कुन तालको बीचमा रहेको छ? यो चाहिँ क्वेसन सार्न बिर्सिरहेछ यहाँ चाहिँ यो टिकटकको साथीहरूलाई, सरी फर that. अब म सम्झिरहेको छु, आज पहिलो दिन भएको कारणले गर्दा पनि अलिकति चाहिँ यो बानी पर्न टाइम लाग्छ क्या, अनि त्यो कारणले टिकटकमा चाहिँ यो पहिलो दिन हो नि त लाइभ, त्यो कारणले गर्दाखेरि हो, बिस्तारै बानी परिसकेपछि भइहाल्छ है, त्यो बुझिहाल्नुहुन्छ तपाईँले। ल हेर्नुहोस्, भाइटिकाको दिन मात्र खुल्ने नेपालको मन्दिर कुन तालको बीचमा रहेको छ भनेर रूपाताल, फेवाताल, रानी पोखरी र नागदह गरेर चारवटा विकल्प दियो। सबभन्दा सुरुमा भाइटिकाको दिन मात्र खुल्ने ताल चाहिँ कुन हो त भन्ने कुरा बुझ्नु पर्यो। भाइटिकाको दिन मात्र खुल्ने नेपालको चाहिँ मन्दिर भनेको चाहिँ विष्णु तीर्थ हो, जुन चाहिँ रानी पोखरीको बीचमा रहेको छ। र यो कारण भनेको चाहिँ प्रताप मल्लका जेठा छोरा चक्रवर्तेन्द्र मल्ल भन्छ होइन, चक्रवर्तेन्द्र मल्लको चाहिँ अल्प आयुमै के भयो त? मृत्यु भयो, डेथ भयो। र मृत्यु हुँदाखेरि चाहिँ पुत्र शोकमा परेकी रानीलाई चाहिँ सान्त्वना दिलाउनका लागि, आफ्नी रानीलाई सान्त्वना दिलाउनका लागि चाहिँ प्रताप मल्लले के गरेका थिए? रानी पोखरीको निर्माण गरेका थिए। र यसै गरेर चाहिँ दिदी भाइ नहुने, दिदी बहिनी नहुने भाइहरूले र यसै गरेर चाहिँ दाजुभाइ नहुने बहिनीहरूका लागि चाहिँ हुने गरी अथवा दाजुभाइ नहुने दिदी बहिनीहरूले पूजा गर्ने गरी यो जुन बिचमा रहेको मन्दिर चाहिँ बालगोपालेश्वर मन्दिर भन्छ। र यो बालगोपालेश्वर मन्दिर चाहिँ कुन दिन, कुन चाहिँ तालको बिचमा रहेको छ भन्छ। यसको सही विकल्प भनेको चाहिँ रानी पोखरी बिचमा रहेको छ। यसलाई हामी के पनि भन्छौँ त? विष्णु तीर्थ भनेर पनि भन्छौँ। र यसै गरेर यो बिचमा रहेको मन्दिर भनेको बाल गोपालेश्वर मन्दिर है, बाल गोपालेश्वर मन्दिर भनेको हो। र यो बाल गोपालेश्वर मन्दिर भनेको चाहिँ कुन शैलीमा छ त? ग्रन्थकोट शैलीमा रहेको छ, ग्रन्थकोट शैली। यो चाहिँ टिएससीका साथीहरू, शिक्षक सेवा आयोगका साथीहरूलाई 79मा नराम्रोसँग चेक ल्याएको क्वेसन हो। यो चाहिँ प्राइमरी लेभललाई सोधेको थियो। बाल गोपालेश्वर मन्दिर ग्रन्थकोट शैलीमा रहेको छ र यसको सही विकल्प रानी पोखरीको बिचमा है त। र रानी पोखरी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प option number 2 Rani Pokhari is the correct answer. र गत वर्ष बागमती पाँचौँलाई पनि सोधेको थियो विष्णु तीर्थ रानी पोखरी भन्ने सन्दर्भमा चाहिँ है। ल अर्को प्रश्नतिर लागौँ है त। ल हेर्नुहोस्, र आजको लागि सातौँ नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र सातौँ नम्बर प्रश्न के भनेको छ हेर्नुहोस् त, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा प्रचलित 10वटा धर्ममध्ये सबैभन्दा कम धर्मावलम्बी भएको धर्म कुन हो त? अप्सन नम्बर म तपाईँहरूलाई चाहिँ बाहाई, सिख, जैन र तपाईँहरूलाई चाहिँ बोन गरेर चारवटा विकल्प दिएको छ। र यसै गरेर चाहिँ सिख धर्म, बोन धर्म, बाहाई धर्म र जैन धर्म। ल भन्नुहोस्, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा प्रचलित 10वटा धर्ममध्ये है, 10वटा धर्ममध्ये सबैभन्दा कम धर्मावलम्बी भएको धर्म चाहिँ कुन हो त है? सिख धर्म, यसै गरेर बोन, यसै गरेर बाहाई र यसै गरेर जैन गरेर चारवटा विकल्प रहेको छ। ल हाम्रो चाहिँ एकजना साथीले चाहिँ रोज गिफ्ट दिइसक्नुभयो यहाँ, यो त रोजै रोज पाइरहेछ त, के हो यो? यो त एकदम राम्रो पो रहेछ त, माया गरेर रोज दिनुभएको छ, हो कि होइन? ल फेरि सरले गिफ्ट मागे चाहिँ नभन्नु होला फेरि, नो thanks है साथीहरू फेरि। ल ओके ओके, सातौँ नम्बर प्रश्न यता फिडब्याकतिर लागौँ र यसै गरेर चाहिँ thanks चाहिँ भन्दैको फेरि है, नो thanks साथीहरू पढ्दैन। ल राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा प्रचलित 10वटा धर्ममध्ये सबैभन्दा कम धर्मावलम्बी भएको धर्म। नेपालमा चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार 10वटा धर्म प्रचलित छन् र यो 10वटा धर्ममध्ये सबभन्दा धेरै धर्मावलम्बी भएको हिन्दू, तपाईँलाई थाहा छँदैछ होइन। हिन्दू भनेको 81.19% छन् है, 81.19% भनेको हिन्दू धर्मावलम्बी छन्। यो भनेको 10वटा धर्ममध्ये सबैभन्दा धेरै धर्मावलम्बी भएको धर्म हो। र तपाईँहरूलाई के भनेको छ भने सबैभन्दा कम धर्मावलम्बी भएको धर्म चाहिँ कुन हो भनेको छ 537जना। यो 537जना मात्रै यो चाहिँ कुन धर्मावलम्बीको त? बाहाई धर्मावलम्बी। यो चाहिँ 2078 सालको जनगणना अनुसार चाहिँ बाहाई धर्मावलम्बी अथवा बाहाई धर्म मान्ने चाहिँ कतिवटा छन्? 537 जना छन् र यसको सही विकल्प Baha'i is the correct answer. ल बाहाई भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल आजको लागि सातौं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ option number 3 Baha'i is the correct answer. र मैले यो युट्युब लाइभ मार्फत जोडिनुभएका साथीलाई भनिसकेँ, यदि तपाईँहरूलाई चाहिँ युट्युबमा यदि बिहान भएन युट्युब चलिरह्यो भने म युट्युबबाट पनि चाहिँ आउँछु, लाइभ आउँछु, तर युट्युब ब्यान भयो भने सबैजना साथीहरू टिकटकमा जोडिनु होला है। म टिकटक लाइभबाट आउनेछु। देखाएका मध्ये कुन झरना ताप्लेजुङ जिल्लामा अवस्थित रहेको छ? अप्सन नम्बर 1 रूप्से झरना, यसै गरेर चाहिँ रातामाटे झरना, यसै गरेर चाहिँ टिपताल झरना र यसै गरी जोरपानी झरना। देखाएका मध्ये कुन झरना ताप्लेजुङ जिल्लामा अवस्थित रहेको छ भनेर जोरपानी झरना, टिपताला झरना, रूप्से झरना र रातामाटे झरना गरेर चारवटा विकल्प रहेको छ। ल ल ल ओ साथीहरू सम्झाइहाल्नुहुन्छ कि यो त एकदम राम्रो कुरा हो नि। ल ल भन्नुहोस्, यो अरू साथीलाई लिङ्क सेयर गरौँ, मेन्सन गरौँ है, अरू साथीलाई लिङ्क सेयर गरौँ, मेन्सन गरौँ। हामी चाहिँ फेसबुक ब्यान भए पनि त्यसको असर पर्नु भएन है। फेसबुक ब्यान भए पनि आसपन सरको क्लासमा चाहिँ त्यसको असर पर्न भएन, किनकि तपाईँहरूले चाहिँ व्यापक रूपमा सपोर्ट गर्न पर्यो है। ल प्रेमजीलाई धन्यवाद, प्रेमजीलाई चाहिँ रोजको लागि धन्यवाद प्रेमजी है। ल प्रेमजीलाई रोजको लागि धन्यवाद। ल देखाएका मध्ये अब मैले कता भ्याउनु भइरहेछ क्या यहाँ, साथीहरूको कमेन्ट पढ्नु कि क्वेसन पढ्नु कि फिडब्याक दिनु कि साथीहरूको गिफ्ट हेर्नु कि, यहाँ त एउटै यहाँ चाहिँ लेफ्ट राइट ब्रेनले धेरै काम गर्नु परेछ। यो चाहिँ धेरै कायदाको कुरो भइरहेछ। ल अघि पनि भने मैले तपाईँहरूलाई यो चाहिँ तपाईँहरूको यो जीके मास्टर बुक छिट्टै आउँदैछ। अब प्रश्न फिडब्याकतिर लागौँ। देखाएका मध्ये कुन झरना ताप्लेजुङ जिल्लामा अवस्थित रहेको छ भनेको छ। यहाँ तपाईँलाई चारवटै प्रसिद्ध झरना दिएको छ, जोरपानी झरना, टिपताला झरना, रूप्से झरना र रातामाटे झरना गरेर चारवटा विकल्प दियो। यो चारवटा विकल्पहरूमध्ये जोरपानी झरना भनेको डोटी जिल्लामा लोकेटेड रहेको प्रसिद्ध झरना हो। रूप्से झरना भनेको म्याग्दी जिल्लामा पर्छ, रातामाटे झरना भनेको ओखलढुङ्गामा पर्छ भने ताप्लेजुङ जिल्लामा अवस्थित रहेको भनेको टिपताला झरना हो है। टिपताला झरना चाहिँ कहाँ पर्छ? ताप्लेजुङ जिल्लामा पर्छ। रातामाटे झरना भनेको ओखलढुङ्गा जिल्लामा लोकेटेड रहेको प्रसिद्ध झरना भनेको रातामाटे झरना। रूप्से झरना यो म्याग्दी जिल्लामा लोकेटेड रहेको प्रसिद्ध झरना हो र जोरपानी झरना भनेको डोटी जिल्लामा लोकेटेड रहेको चाहिँ प्रसिद्ध झरना हो। र तपाईँहरूलाई चाहिँ ताप्लेजुङ जिल्लामा अवस्थित रहेको टिपताला झरना is the correct answer है। यो चाहिँ टिकटकमा पहिलो पटक लाइभ आएको भएको कारणले गर्दा धेरै आइडिया छैन, त्यो कारणले गर्दा मैले केही बिर्सिरहेको छु, तर चाहिँ बिस्तारै यो चाहिँ ऊ भइहाल्छ है। बिस्तारै चाहिँ साथीहरूले त यहाँ कमेन्टमा पनि रोजै रोज, कति धेरै रोज, यहाँ त रोजमा त मैले कहाँ राख्नु भइसक्यो साथीहरू, कमेन्टमा पनि रोजै रोज छ। ल ओके, अर्को प्रश्न हेर्नुहोस्, 9 नम्बर प्रश्न, अन्तु डाँडालाई दिपेन्द्र शिखर भनी कहिले नामाकरण गरिएको हो भन्छ है। आजको लागि 9 नम्बर प्रश्न, विक्रमसम्म 2043, विक्रमसम्म 2042, विक्रमसम्म 2041, विक्रमसम्म 2040। र समसामयिक पनि ल्याउँछु मैले है साथीहरू, समसामयिक पनि ल्याउँछु, तपाईँहरू जोडिँदै गर्ने। ल अन्तु डाँडालाई दिपेन्द्र शिखर भनी कहिले नामाकरण गरिएको हो भन्छ। ल यता चाहिँ टिकटकबाट जोडिनु भएका साथीहरू एबिसिडीका आधारमा कमेन्ट गर्नुहोस् र चाहिँ हाम्रो युट्युबबाट जोडिनु भएका साथीले 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् है। ल हेर्नुहोस् त, प्रश्नले तपाईँलाई के भन्यो, अन्तु डाँडालाई दिपेन्द्र शिखर भनी नामाकरण कहिले गरियो भनेको छ। यो अन्तु डाँडा इलामको जुन अन्तु डाँडा रहेको छ एकदमै प्रसिद्ध, जसलाई चाहिँ हामी सूर्योदय, नेपालको पहिलो सूर्योदय हुने क्षेत्र भनेर पनि चिन्छौँ है। यसलाई चाहिँ हामी के भनेर चिन्छौँ त, नेपालको पहिलो सूर्योदय हुने क्षेत्र भनेर चिन्छौँ। अब धेरैले यो चाहिँ मिस्टेक कमेन्ट पो गर्नुभयो त। अन्तु डाँडा भनेको चाहिँ यो इलाम जिल्लामा पर्छ। अन्तु डाँडा कहाँ पर्छ? इलाम जिल्लामा पर्छ। यो क्षेत्र भनेको नेपालको पहिलो सूर्योदय हुने क्षेत्र हो है। नेपालको पहिलो सूर्योदय हुने क्षेत्र, नेपालको पहिलो सूर्योदय हुने क्षेत्र भनेर चाहिँ हामी यो क्षेत्रलाई चिन्छौँ, सूर्योदय हुने क्षेत्र, नेपालको पहिलो सूर्योदय हुने क्षेत्र भनेर चिन्छौँ। र अन्तु डाँडालाई के उपनामले चिनिँदो रहेछ त? दिपेन्द्र शिखरको, युवराज दिपेन्द्रको नामबाट यसलाई दिपेन्द्र शिखर भनेर नामाकरण गरिएको हो। र कहिले नामाकरण गरियो भनेर सोधेको छ। यसको सही विकल्प 2043 सालमा हो है। र विक्रमसम्म 2043 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 2 र यसै गरेर चाहिँ यहाँ चाहिँ ए 2043 is the correct answer. Okay, र 9 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ स्वागत छ है। पवनजी, यसै गरेर धनाजी, ए प्लस एजी, यसै गरेर दीक्षाजी, विनिताजी लगायत धेरैजना साथीहरूले सही विकल्प दिनुभएको छ। ल 10औं नम्बर प्रश्नतिर लागौँ र आजको लागि 10औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। प्रश्नले के भनेको छ, नेपालको पहिलो वंश गोपाल वंशले प्राचीन कुन जातिलाई पराजित गरी आफ्नो शासन सुरु गरेका थिए? अप्सन नम्बर 1 नाग जाति, अप्सन नम्बर 2 द्वापर जाति, अप्सन नम्बर 3 घले जाति, अप्सन नम्बर 4 गुप्त जाति गरेर चारवटा विकल्प दियो। ल भन्नुहोस् त, नेपालको वंश गोपाल वंशले प्राचीन कुन जातिलाई पराजित गरी आफ्नो शासन सुरु गरेका थिए है? नाग जाति, द्वापर जाति, यसै गरेर चाहिँ घले जाति र गुप्त जाति। र विकल्पमा तपाईँलाई गुप्त, द्वापर, घले र नाग दिएर चारवटा विकल्प दिएको छ र करिब करिब 1600 जना साथीहरूले एकसाथ सुनिरहनु भएको छ। तपाईँहरूको चाहिँ यो चाहिँ फेसबुक ब्यान गरे पनि तपाईँले देखाउनु भएको मायाप्रति एकदमै आभारी छु है म, है एकदमै आभारी छु। र हेर्नुहोस्, नेपालको पहिलो वंश गोपाल वंशले प्राचीन कुन जातिसँग पराजित गरेर शासन सुरु गरेको थियो भनेर सोधेको छ। र यसमा चाहिँ नेपालमा शासन गरेको पहिलो वंश भनेको चाहिँ गोपाल वंश हो है। यो नेपालमा शासन गरेको पहिलो वंश भनेको चाहिँ गोपाल वंश। र गोपाल वंशले प्राचीन कुन जातिसँग पराजित गरेर आफ्नो शासन सुरु गरे भनेर भनेको छ। र कृष्णका सन्तानका रूपमा मानिने र यसै गरी दक्षिणबाट आएका गोपाल वंशीहरूले प्राचीन चाहिँ नाग जातिहरूसँग पराजित गरे र शासन सुरु गरे। र यसै गरेर चाहिँ यो जुन टेकुको दोभानमा तपस्या गरेर बसेका ने मुनि, ने मुनि भनेको ने नामक मुनि भनेको ऋषि, ने मुनिहरूले चाहिँ के गरेका थिए त गोपाल वंशीलाई चाहिँ राजा बनाएका थिए। गोपाल वंशीलाई राजा बनाएका, यो तपाईँले बुझ्नुहोस् है, गोपाल वंशीलाई राजा बनाएका थिए। र यो गोपाल वंशीलाई राजा बनाए भन्ने त भन्यो। र यसै गरेर चाहिँ यो भुक्तमान चाहिँ भनेको चाहिँ पहिलो राजा हुन्, नेपालको पहिलो राजा अथवा गोपाल वंशी पहिलो राजा। र भुक्तमानलाई चाहिँ के गरे त भूमिगुप्त उपाधि, गुप्त उपाधि दिएर चाहिँ भूमिगुप्त है, भूमिगुप्त भनेर चाहिँ नामाकरण गरियो। यसरी चाहिँ तपाईँले बुझ्न पर्यो। हेर्नुहोस् त, प्राचीन नाग जातिलाई पराजित गरेको थिए गोपाल वंशीले चाहिँ कुन जातिलाई पराजित गरेर शासन सुरु गरे भनेर सोध्यो भने नाग जातिलाई पराजित गरे। र गोपाल वंशीहरूलाई राजा कसले बनाएका थिए भनेर सोध्यो भने ने मुनिहरूले, टेकुको दोभानमा तपस्या गरेर बसेका ने मुनि, मुनि भनेको के त ऋषिहरूले चाहिँ के गरे भुक्तमानलाई चाहिँ राजा बनाए र राजा बनाइसकेपछि गुप्त उपाधि दियो र भुक्तमानलाई चाहिँ भूमिगुप्त भनेर पनि भनिएको हो। कारण चाहिँ त्यो हो, त्यही कारणले गर्दा हामी गुप्त वंशी भनेर गोपाल वंशीलाई चिन्छौँ है त। र यसको सही विकल्प भनेको गुप्त भनेको चाहिँ गुप्त वंशी हो। यो गुप्त वंशी भनेको चाहिँ उपाधि हो है। यो भनेको तपाईँहरूलाई अब धेरैजना साथीले सर यो भुक्तमान र भूमिगुप्त भनेको एउटै हो, भुक्तमान भनेकै उपाधि पाएर गुप्त उपाधि पाएर भूमिगुप्त भयो है त। र यसको सही विकल्प नाग जाति is the correct answer. नाग जाति भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 नाग जाति। र नाग जाति भनेका साथीहरूलाई चाहिँ बधाई छ, 284 प्लस पार्टिसिपेन्टले चाहिँ सही विकल्प दिनुभएको छ। Congratulation to all. र 11औं नम्बर प्रश्नतिर लागौँ है। ल आजको लागि 11औं नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ त, लिच्छवीकालीन समयमा न्यायिक निर्णय दिनका लागि बस्ने राजा सहितको इजलासलाई के भनिन्थ्यो? अप्सन नम्बर 1 सुल्ली, अप्सन नम्बर 2 पञ्चाली, यसै गरेर चाहिँ अप्सन नम्बर 4 परमासन र यसै गरेर अप्सन नम्बर 4 अन्तरासन। लिच्छवीकालीन समयमा न्यायिक निर्णय दिनका लागि बस्ने राजा सहितको इजलासलाई के भनिन्थ्यो भनेको छ है त। अप्सन नम्बर 1 सुल्ली, अप्सन नम्बर 2 पाँचाली, अप्सन नम्बर 3 परमासन र अप्सन नम्बर 4 अन्तरासन गरेर चारवटा विकल्प दियो। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। सटरडे हुँदैन, अब तपाईँहरूको चाहिँ के भन्छ सन्डेदेखि हुन्छ है। लिच्छवीकालीन समयमा न्यायिक निर्णय दिनका लागि बस्ने राजा सहितको इजलासलाई के भनिन्थ्यो भनेर तपाईँहरूलाई यहाँ चाहिँ चारवटा विकल्प दिएको छ र यो चारवटा विकल्पहरूमध्ये अब हेर्नुहोस् त, सुल्ली, यसै गरेर चाहिँ परमासन, अन्तरासन र पाँचचाली भन्यो। सुल्ली भनेको चाहिँ पञ्च अपराध, लिच्छवीकालीन समयका चाहिँ पञ्च अपराधसँग सम्बन्धित चाहिँ के भन्छ सुल्ली अधिकरण भन्छ। यो भनेको पञ्च अपराध हेर्ने निकाय। ल पञ्च अपराध, पञ्च अपराध, पञ्च अपराधको छानबिन गर्ने, पञ्च अपराधको चाहिँ छानबिन गर्ने, मुद्दा हेर्ने निकायलाई चाहिँ लिच्छवीकालीन समयमा के भनिन्थ्यो? सुल्ली भनेर भनिन्थ्यो। र अर्को तपाईँलाई अन्तरासन, परमासन र पाँचचाली भनेर भन्यो। र परमासन भनेको चाहिँ के हो त? परमासन भनेको चाहिँ पञ्चखतको मुद्दा हेर्ने अधिकारी अथवा पञ्चखतको मुद्दा हेर्ने अड्डालाई चाहिँ परमासन भनेर भनिन्थ्यो। पञ्चखतको मुद्दा हेर्ने अड्डा है, लिच्छवीकालीन समयमा पञ्चखतको मुद्दा हेर्ने अड्डालाई चाहिँ के भनिन्थ्यो भनेर सोध्यो भने चाहिँ हेर्ने अड्डालाई चाहिँ परमासन भनेर भनिन्थ्यो। र यो पाँचचाली भनेको चाहिँ के हो? गाउँघरको मुद्दा हेर्ने अथवा चाहिँ मुद्दा हेर्ने जुन विकास निर्माणको काम गर्ने निकायलाई चाहिँ पाँचचाली भनिन्थ्यो। र तपाईँलाई न्यायिक निर्णयका लिनका लागि राजा सहितको इजलासलाई के भनिन्थ्यो भनेको छ? यसको सही विकल्प अन्तरासन। अन्तरासन भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 11औं नम्बर प्रश्नको सही विकल्प अन्तरासन हो है। ल अन्तरासन भनेर सही विकल्प दिनुहुने धनाजी लगायत सम्पूर्ण साथीहरूलाई, कृष्णजी, आरकेजी, प्रीतिजी, वीरेनजी लगायत 124 many participant have give the correct answer. Congratulation to all. ल आजको लागि 12औं नम्बर प्रश्नतिर लागौँ है त। ल 12औं नम्बर प्रश्न हेर्नुहोस्, नेपालको इतिहासमा मध्यकाल कति वर्ष चलेको थियो?
889 वर्ष, यसै गरेर 789 वर्ष, यसै गरेर चाहिँ 689 वर्ष र 589 वर्ष। नेपालको इतिहासमा मध्यकाल कति वर्ष चलेको थियो भनेको छ है त। 889, 789, 689 इयर्स र 589 इयर्स। नेपालको इतिहासमा मध्यकाल कति वर्ष चलेको थियो है। ल, र यसको सही विकल्प भनेको चाहिँ 889 वर्ष हो। अब यसमा मैले धेरै व्याख्या गरिराख्न पर्दैन। मध्यकाल भनेको के हो त? तपाईँले के बुझ्नु भएको छ? नेपालको जुन इतिहास छ अथवा नेपालको इतिहासलाई चाहिँ हामीले प्राचीन इतिहास अनि यसै गरेर चाहिँ मध्यकाल र यसै गरेर चाहिँ के त आधुनिक काल भनेर तीनवटामा विभाजन गरेका छौँ। हामीले दुईवटा मितिहरू याद गर्नु पर्यो। एउटा भनेको विक्रम सम्वत 936 भनेर होइन, अनि यसै गरेर विक्रम सम्वत 1825 भनेर याद गर्नु पर्यो। यो के हो त? हेर्नुहोस् है, ध्यान दिएर बुझ्नुहोस्। यो 936 र 1825 मैले किनभने 936 भन्दा अगाडिको इतिहासलाई चाहिँ हामी के भन्छौँ? प्राचीन इतिहास भन्छौँ है। के भन्छौँ? नेपालको इतिहासको प्राचीन इतिहास भनेर विक्रम सम्वत 936 भन्दा पहिलाको इतिहास हो। र 936 भन्दा पछाडिको इतिहासमा चाहिँ यो 936 मा चाहिँ नेपाल सम्वतको सुरुवात भयो है। नेपाल सम्वतको सुरुवात भयो र नेपाल सम्वतको 936 मा नेपाल सम्वतको सुरुवात भइसकेपछि नेपालमा चाहिँ मध्यकालको प्रारम्भ मानिन्छ है। मध्यकालको प्रारम्भ चाहिँ 936 मा भयो र 1825 भन्दा, यो चाहिँ 1825 है, 1825 भन्दा पछाडिको इतिहासलाई चाहिँ 1825 भन्दा पछाडिको इतिहासलाई हामी मोडर्न हिस्ट्री अफ नेपाल अथवा आधुनिक इतिहास भनेर भन्छौँ। आधुनिक इतिहास यो चाहिँ नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले चाहिँ काठमाडौँ विजय गरेको चाहिँ अवधि हो। 1825 भन्दा पछाडि आधुनिक इतिहास, 936 भन्दा अगाडिको लागि चाहिँ अथवा नेपाल सम्वतको सुरुवात हुनुभन्दा पहिला के हो त? प्राचीन इतिहास हो। र यो 936 देखि 1800 बिचको यसलाई चाहिँ हामी मध्यकाल भन्छौँ र तपाईँलाई करिब 900 वर्ष भनेको हुन्छ है, करिब चाहिँ 900 वर्ष भनेको हुन्छ। तर कहिले एक्ज्याक्ट सोध्यो भने के गर्ने त? 1825 देखि अब के गर्नु पर्यो? 936 घटाउनु पर्यो। यही त हो नि, करिब चाहिँ 900 वर्ष भन्छ, तर एक्ज्याक्ट सोध्यो भने 889 वर्ष भन्नु होला। ल, नेपालको इतिहासमा मध्यकाल चाहिँ 889 वर्ष, करिब चाहिँ कति वर्ष चलेको रहेछ? 900 वर्ष चलेको रहेछ। र 889 वर्ष भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल ओके साथीहरू, र 12 नम्बर प्रश्नको सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। सर भोलि परीक्षा हुन्छ कि नै भन्नुभएको छ? भोलि परीक्षा हुँदैन, तपाईँहरूको अब सन्डेदेखि टेनसेट इक्जाम हुँदैछ। यो जुन प्री टेस्टलाई केन्द्रित गरेर सबैजना साथीहरूले इक्जाम दिने र यसै गरी कोही साथीहरूले अब अन्तिम चरणमा आफ्नो मूल्याङ्कन गर्न चाहनुहुन्छ भने मात्र 300 शुल्क राखेका छौँ इक्जामको लागि, किनभने त्यो चाहिँ नेगेटिभ मार्किङ पनि आउँछ, त्यो कारणले गर्दा तपाईँहरूको चाहिँ राखेको हो। र 13 नम्बर प्रश्न हेर्नुहोस् त, गर्मीमा पञ्चाग्नि र जाडोमा चिसो ढुङ्गामा बसेर तपस्या गर्ने मल्ल राजा को हुन् भनेको छ। र विकल्पमा तपाईँहरूलाई चाहिँ सिद्धि नरसिंह मल्ल, लक्ष्मी नरसिंह मल्ल, भूपातेन्द्र मल्ल र यसै गरेर चाहिँ जयस्थिति मल्ल गरेर चारवटा विकल्प दियो। ल हेर्नुहोस् त, गर्मीमा पञ्चाग्नि, पञ्चाग्नि भनेको अग्निमा बसेर र यसै गरेर चाहिँ जाडोमा चिसो ढुङ्गामा बसेर तपस्या गर्ने मल्ल राजा चाहिँ को हुन् त? जयस्थिति मल्ल हुन् कि लक्ष्मी नरसिंह मल्ल हुन् कि भूपातेन्द्र मल्ल हुन् कि सिद्धि नरसिंह मल्ल हुन् है। र यो युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू, तपाईँहरूकोतिर चाहिँ युट्युब ब्यान भयो भने टिकटकबाट जोडिनुहोस्, आशमण उपाध्याय सर्च गर्नु होला टिकटकमा र हामी टिकटकमा लाइभबाट जोडिनेछौँ है। र अरू साथीहरूलाई पनि जानकारी दिने, हामी यो फेसबुक ब्यान भए पनि आशमण सरको चाहिँ क्लासमा फेसबुक ब्यानको प्रभाव चाहिँ पार्नु भएन तपाईँहरूले है, व्यापक रूपमा सेयर गर्ने, अरू साथीहरूलाई पनि पुर्याउने है त। ल हेर्नुहोस्, गर्मीमा पञ्चाग्नि र जाडोमा चिसो ढुङ्गामा बसेर तपस्या गर्ने चाहिँ मल्ल राजा को हुन् भनेर तपाईँलाई चारवटा विकल्प दिँदै गर्दाखेरि यसमा चाहिँ के बुझ्नु पर्यो भने नेपालको इतिहासमा चाहिँ छालाको मुद्रा प्रचलनमा ल्याउने है, छालाको मुद्रा प्रचलनमा ल्याउने, हेर्नुहोस् त, छालाको मुद्रा प्रचलनमा ल्याउने अनि यसै गरेर चाहिँ छालाको मुद्रा प्रचलनमा ल्याउने साथसाथै चाहिँ राजका सुम्पिएर चाहिँ धर्मकर्ममा लाग्ने, राजका सुम्पिएर धर्मकर्ममा लाग्ने, धर्म कर्ममा लाग्ने, धर्मकर्ममा लाग्ने र यसै गरेर चाहिँ गर्मीमा अग्निमा बसेर अथवा आगोमा बसेर र जाडोमा चाहिँ चिसो ढुङ्गामा बसेर तपस्या गर्ने मल्ल राजा भनेका चाहिँ यो को हुन् त? सिद्धि नरसिंह मल्ल हुन्। र उनीहरूले नेपालको इतिहासमा छालाको मुद्रालाई प्रचलनमा ल्याएका थिए र राजका सुम्पिएर चाहिँ धर्मकर्ममा लाग्ने राजा को हुन् भनेर सोध्यो भने पनि यिनै हुन् है। Siddhi Narsingh Malla is the correct answer. हेर्नुहोस् त साथीहरू, तपाईँहरूका लागि जुन फेसबुक ब्यान भए पनि कुनै न कुनै वैकल्पिक उपायबाट हामी चाहिँ गर्छौँ भनेर यो चाहिँ टिकटकबाट पनि तपाईँहरूका विकल्पको रूपमा राखिएको छ, तपाईँहरू जोडिनु होला।
र तपाईँहरू पढ्ने कुरालाई वञ्चित नहोस् भनेर हामीले यसरी मिहिनेत गरिरहेका छौँ। र साथसाथै युट्युब चाहिँ तपाईँहरूको चलिरहँदासम्म युट्युबबाटै लाइभ हुन्छ, तपाईँहरू युट्युबबाट जोडिने र युट्युब च्यानलको नाम आशमण उपाध्याय छ। यति छोटो समयमा 76K पुर्याइदिनु भएको छ, त्यसका लागि चाहिँ म हृदयदेखि नै तपाईँलाई धन्यवाद भन्छु। 76,000 भनेको सामान्य होइन र अब हामी मात्र 24,000 टाढा छौँ 100K को लागि। छिट्टै यो वर्षभित्र 100K पुर्याएर सिल्भर प्ले बटनका साथ खुसियाली साट्नुपर्छ। र यदि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैले आशमण उपाध्याय चाहिँ युट्युबमा गएर सर्च गरेर तपाईँहरू सब्सक्राइब गर्नुहोला है। र अब भोलिको इक्जामको लागि तपाईँहरूको शनिबार इक्जाम हुँदैन, तर सन्डेदेखि तपाईँहरूको चाहिँ सन्डे भनेको चाहिँ यो 22 गतेदेखि है, 22 गतेदेखि 2 गतेसम्म पढाइ चले इक्जाम लिँदैछ। यो चाहिँ प्री टेस्टको इक्जाम है, यो प्री टेस्टको इक्जाम हुन्छ र यो इक्जाम चाहिँ तपाईँलाई नेगेटिभ मार्किङ सहित तपाईँहरूको चाहिँ के आउँछ, रिजल्ट आउँछ। र यसै गरी तपाईँलाई लोकसेवा सोधिने फर्मेटमा रहेर चाहिँ इक्जाम हुन्छ। र यदि तपाईँहरू अन्तिम चरणमा मेरो मूल्याङ्कन कति पुग्यो भनेर कोही इक्जाम दिन चाहनुहुन्छ भने यो चाहिँ कस्ट, यो सफ्टवेयरको कस्ट मात्रै हामीले एड गरेका छौँ, अरू कोही पनि एड गरेका छैनौँ। टेन सेट इक्जामको तपाईँहरूको मात्र कति त 300 शुल्क है, 300 फी राखिएको छ। सबैजना साथीहरू यदि तपाईँहरू अन्तिम चरणमा इक्जाम दिन चाहनुहुन्छ भने तपाईँहरू चाहिँ 300 फी छ र यसमा साथीले चाहिँ के गर्ने त प्री टेस्टको इक्जाममा जोइन गर्ने र त्यसका लागि साथीले 9767487115 यो नम्बरमा वाट्सएपमा सम्पर्क गर्नुहोला है। ल यो नम्बरकोमा वाट्सएपमा सम्पर्क गर्नुहोला। तपाईँहरूको सन्डेदेखि चाहिँ के हुँदैछ, 22 गतेदेखि 2 गतेसम्म, असोज 2 गतेसम्म चाहिँ टेन सेट इक्जाम रेगुलर हुँदैछ र तपाईँहरू जोइन गर्ने है त। र हामी फिडब्याक त यही शैलीमा भइ नै हाल्छ। ल यदि साथीहरूले चाहिँ इक्जाम दिन चाहनुहुन्छ भने मैले त्यहाँ नम्बर राखिदिएको छु, त्यसमा सम्पर्क गरेर इक्जाम दिने। र 13औं नम्बर प्रश्नको सही विकल्प Siddhi Narsingh Malla is the correct answer. र सिद्धि नरसिंह मल्ल भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अरू चाहिँ साथीहरूले त्यो चाहिँ सफ्टवेयरको मात्रै हामीले कस्ट राखेको, अरू केही पनि राखेको छैन त्यसलाई है, अरू केही पनि राखेको छैन। अब फिडब्याक तपाईँहरूको यही शैलीमा भइ नै हाल्छ। देखाएको कुन राजा कान्तिपुरको मल्ल राजा हुन्? Option number 1 Biswajit Malla, option number 2 Bhupalendra Malla, option number 3 Tej Narsingh Malla, option number 4 Jitamitra Malla. हेर्नुहोस् त 14 नम्बर प्रश्न, देखाएको कुन राजा कान्तिपुरको मल्ल राजा हुन् भनेर चारवटा विकल्प दिएको छ है। विश्वजित मल्ल, भूपालेन्द्र मल्ल, तेज नरसिंह मल्ल र जितामित्र मल्ल। यहाँ चारवटा विकल्पमध्ये एकजना चाहिँ कान्तिपुर अथवा काठमाडौँका राजा छन् र काठमाडौँका राजा भनेको विश्वजित मल्ल, भूपालेन्द्र मल्ल, यसै गरेर चाहिँ विश्वजित मल्ल, भूपालेन्द्र मल्ल, तेज नरसिंह मल्ल र जितामित्र मल्ल गरेर चारवटा विकल्प दियो। अब तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोस् है। फेसबुक भन्दा यता राम्रो छ है गुरु आसमान भन्नुभएको छ। जहाँबाट भए पनि पढ्ने हो, तपाईँले पढ्ने इच्छा शक्ति राख्नु पर्यो, मैले पढाउने मन हुनु पर्यो होइन, जहाँबाट भए पनि पढ्ने हो होइन, कुरा त त्यही हो नि जसरी भए पनि। ल हेर्नुहोस्, र दिएका चारवटा विकल्पमध्ये सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। देखाएका मध्ये कान्तिपुरका चाहिँ मल्ल राजा को हुन् भनेर तपाईँलाई सोधेको छ र यसको सही विकल्प भनेको भूपालेन्द्र मल्ल है। ल भूपालेन्द्र मल्ल, त्यहाँ चाहिँ अर्को चाहिँ त्यहाँ कमेन्ट भएको छ, यो भूपालेन्द्र मल्ल नै हुन् है। दिएका मध्ये भूपालेन्द्र मल्ल हुन्। यो चाहिँ सफ्टवेयरमा रेड देखाएको छ जहाँसम्म लाग्छ। विश्वजित मल्ल, तेज नरसिंह मल्ल, जितामित्र मल्ल गरेर चारवटा विकल्प थियो र जसमध्ये चाहिँ अब यहाँ तपाईँलाई दिएका चारवटा विकल्पमध्ये हेर्नुहोस् त, जितामित्र मल्ल भनेका कहाँ कहाँ हुन्? जितामित्र मल्ल भनेको भादगाउँ भक्तपुरका हुन्, जितामित्र मल्ल भनेको भादगाउँका राजा हुन्। अनि यसै गरेर चाहिँ विश्वजित मल्ल र तेज नरसिंह मल्ल चाहिँ पाटनका हुन्। विश्वजित मल्ल भनेको पाटनका राजा हुन् भने दिएका चारवटा विकल्पमध्ये भूपालेन्द्र मल्ल कान्तिपुर अथवा काठमाडौँका राजा हुन्। यसको सही विकल्प भनेको भूपालेन्द्र मल्ल हुन्छ है त। ल भूपालेन्द्र मल्ल भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्न पर्यो। आजको लागि चाहिँ 14 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ भूपालेन्द्र मल्ल हो है। ल भूपालेन्द्र मल्ल, ओके। यसै गरेर 15 नम्बर प्रश्न, सोह्रौँ योजनाको अन्त्यसम्म निर्वाचनमा मतदाताको सहभागी कति पुर्याउने लक्ष्य रहेको छ भन्छ। ल भन्नुहोस् त, सोह्रौँ योजनाको अन्त्यसम्म है, तपाईँलाई के भन्यो, सोह्रौँ योजनाको अन्त्यसम्म निर्वाचनमा मतदाता सहभागी कति पुर्याउने लक्ष्य रहेको छ? 70%, 75%, 80% र 85%। ल भन्नुहोस्, सोह्रौँ योजनाको अन्त्यसम्म, सोह्रौँ योजनाको अन्त्यसम्म निर्वाचनमा मतदाता सहभागी कति पुर्याउने लक्ष्य भनेको सोह्रौँ योजनाको अन्त्यसम्म भनेको कति? 2085-86 सम्म है, 2085-86 सम्म 70%, 75%, 80% र 85%। र यसको सही विकल्प भनेको चाहिँ कति हो त? 85% है त। सोह्रौँ योजनाको अन्त्यसम्म चाहिँ निर्वाचनमा मतदाता सहभागी 85% हो। र 75% भनेको अदालतमा दर्ता भएका मुद्दा फछ्यौट, यो सोध्न सक्छ। अदालतमा दर्ता भएका मुद्दा फछ्यौट चाहिँ कति प्रतिशत पुर्याउने हो त? त्यो भनेको चाहिँ फछ्यौट भनेको पुरा गर्ने चाहिँ 75% पुर्याउने लक्ष्य हो। र 90% भनेको के हो? कुल विनियोजन बजेटको खर्च, राष्ट्रिय परिचय पत्र चाहिँ 90, यो सोध्न सक्छ। राष्ट्रिय परिचय पत्रमा परिचय पत्रको चाहिँ पुगेको अथवा राष्ट्रिय परिचय पत्र बनाउने अथवा प्राप्त गरेका नेपाली नागरिकहरू 90% पुर्याउने लक्ष्य राखिएको छ। यो कुरा बुझ्ने र यसको सही विकल्प भनेको 85% is the correct answer है। र साथीहरू तपाईँलाई मैले अघि पनि भनिसकेँ र यदि तपाईँहरू यो 10 सेट इक्जाम दिन चाहनुहुन्छ भने मात्र 300 शुल्क राखेका छौँ। यो साथीहरूले चाहिँ 9767487115 मा सम्पर्क गरेर साथीहरूले चाहिँ यो लिने। सन्डेबाट तपाईँहरूको 22 गतेदेखि इक्जाम हुन्छ र नेगेटिभ मार्किङ सहित आउँछ। र जानकारीका लागि तपाईँहरूको ढिलो आउँदैछ तर कडा आउँदैछ। जीके एमसीक्यू मास्टर बुक तपाईँहरूले चाहिँ प्रतीक्षा गर्नुहोला। जीके किङलाई एकदमै माया गर्नु भएको छ, त्यस्तै गरेर यो बुकलाई पनि अझै माया गर्नुहुनेछ भन्ने आशा लगेको छु। किनकि 5 वर्षदेखिको मिहिनेत हो, तपाईँहरूको महिनाको मात्रै नभएर वर्षको मिहिनेत छ, त्यही पनि एक वर्ष होइन 5-5 वर्षको मिहिनेत मैले यो बुकमा समर्पित गरेको छु। अवश्य पनि जीके को इन्ट्रेस्टेड राख्ने साथीहरूले अवश्य पनि पढ्नै पर्ने बुक छिट्टै बजारमा आउँदैछ, धैर्य गर्नुहोला है। ल आजको सेसन तपाईँहरूलाई।